चिकन, माछा तथा सुँगुरको लागि मेथीको अचार। ए, मान्छेको लागि होइन रहेछ।
सुँगुरको लागि भनेर सुन्नु है।
सुँगुर पो हो? ए, म त सुँगुर भनेर।
मान्छेको
गजब बेइज्जती है।
लागि होइन भन्छ बुढा।
म त सुँगुरको लागि भनेर भनिरहेँ। सिधैमा खानु पाइँदैन होला, खल्तीमा पैसा छैन, खानु त मलाई त के हरू। ल।
राम्रो राम्रो झुम्का हेर्नु त्यहाँ।
हजुर?
गर्लफ्रेन्ड भए झुम्का गिफ्ट दिनुहुन्थ्यो।
ए, यो भाइको गर्लफ्रेन्ड नभएर, नत्र यो झुम्का।
तपाईँको नभएर नि, मेरो त भएन नभए नि म त बच्चै छु।
अँ, हेर यो मुसुन्द्र यो बच्चा अरे यो, ल बिचरा।
तो चलिए शुरू करते हैं।
अहिले चाहिँ हामी हाँडी गाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो यस्तो पाइन्छ खानेकुराहरू।
पानीपुरी खाऊ, पानीपुरी।
ए, यहाँ ल यो अनेक थरीका चाहिँ परिकारहरू, नेवारी परिकार। यता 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 चाहिँ के छ, माछा, छोइला, चिउरा यता पाइँदो रहेछ। त्यो चाहिँ के हो? चट्टामरी भने त्यही हो? ए, बाह्र? ए, चट्टामरी भने चाहिँ कस्तो हुन्छ? त्यस्तै त्यस्तै। ए, ठिक छ, ठिक छ। त्यो खाएको चाहिँ कति पर्छ यसलाई? ए, अब एकैछिन घुमेर आएर खान्छौँ है त। खाने नि। ल, यहाँ चाहिँ ए ल, अनेक थरीका आइटम, चिकन छोइला, माछा छोइला, सुप। त्यही यो पनि चट्टामरी?
चट्टामरी यो।
ए, ए, बाह्र त्यो।
यो बाह्र, चट्टामरी चाहिँ सेतो।
सेतो, ए।
पिठोको हुन्छ चट्टामरी।
ओ, रातो चाहिँ बाह्र है?
यो बाह्र भनेको चाहिँ मासको।
मासको।
मासको दालको।
ए।
ये बड़ी अच्छी बात।
ल, ठिक छ, ल। ओ, आलुको, आलु परिकार। खान्छ? यहाँ त रमाइलो रहेछ त, यस्तो हो त, यो पो हो त। ए, यहाँ पनि यस्तो यस्तो रहेछ। ए, ल, यस्तो चाहिँ जहाँ पनि पाइने रहेछ। बाह्र साह्र चाहिँ अचार रहेछ, पकौडा रहेछ, त्यो रहेछ, यस्तो रहेछ। ऊ यहाँ पनि बाह्र बाह्र पाक्न लागेको छ। हस्, अहिले एकैछिनपछि खानुपर्छ। ओ, सिल पाकेछ, जुजु धौ रहेछ, लस्सी रहेछ, भक्तपुर जुजु धौ, भक्तपुर जुजु धौ पाइँदो रहेछ यहाँनिर। ए, यहाँनिर चाहिँ के पाक्दै हो त्यो? ओ, यो त पोर्क, यहाँ त पोर्क पाक्दो रहेछ। पोर्क पाक्दै रहेछ। ए, यहाँनिर पनि अनेक थरी रहेछ खानेकुरा।
ए, देखाउनु।
ए, उयो त के रहेछ यो? यो चाहिँ के पकाउनु भएको?
चट्टामरी।
चाहिँ
चामलको पिठोको।
हो, के के हाल्नुभएको अनि यो चाहिँ? अन्डा?
यसमा अन्डा, अब मासु पनि राखिन्छ, चिज पनि हुन्छ, होइन? अनि करी पनि हुन्छ।
हजुर। ए।
आलु बोडीको तरकारी।
ए।
चिज हुन्छ, अनि क्याप्सिकमहरू, गोलभेडाहरू।
हो, यत्तिकै पाएको अब यो?
पाक्यो। त्यो आलु पाकेकै हो, अन्डा पाकेपछि चाहिँ सिद्धियो नि।
ए,
चिज त्यतिकै खाने भइगयो, अब त्यो क्याप्सिकम गोलभेडा पनि त्यतिकै खाने भयो।
हो, यो म त सेतो सेतो देखेर पाकेन कि भन्ने। ए, ल ठिक छ, हस्, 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 हस्। बफ मोमो, चिकन मोमो यता रहेछ, जुजु धौ यहाँ रहेछ, भटमास रहेछ। ए ल, यहाँ त अनेक थरी, अनेक थरीका चाहिँ खानेकुराहरू पाइँदो रहेछन्। यो पनि धेरै रहेछ। गुरुछे नेवारी खाजा घर।
रहेछ यहाँ नेवारी खाजा घर स्पेसल योमरी, योमरी खाने भयो। योमरी पनि, योमरी, ए ल योमरी, योमरी खान पनि त पाइने रहेछ।
लभली लभली अगाडि।
मिक्स बारा, कोबल्टी, चिउरा, ए छोइला, चिउरा, अन्डा, बारा, अनेक थरीका। ल यसरी यहाँ आएर मजासँगले यो चाहिँ प्रत्येक शनिबार 2 बजेदेखि यसरी यहाँ खान पाइन्छ बजारमा। यो ए अन्डा, छोइला, चिउरा, फुल, रस्सो फुल, दीर्घ फुल सब। ए ल उता पनि यहाँ यसरी बसेर, ए यहाँ सुकुलमा बसेर त्यहाँ पनि खान पाइने रहेछ है। यहाँनिर ममचा पाक्दो रहेछ। यहाँनिर छोइला, ए बोडी, छोइला, चिउरा, भुटन, भुटन यहाँ। यो चाहिँ पाङ्रो, यो चाहिँ पाङ्रो, यो चाहिँ के को भुटन? ए यता राहो, यता पाङ्रो। ल ठिक छ ल। ए कान्छा खोइ कहाँ गयो? हरायो त। पाङ्रो खाने हो र? पाङ्रो खाने हो र? के खाने त नि? मिक्स बारा, माछा छोइला, मिक्स मस्यौरा। ल यहाँनिर यसरी ताजा ताजा। ए ल यो पो हो त रमाइलो त। यस्तरी यस्तरी खानु पाइने रहेछ यहाँ। हेर्दा हेर्दै अगाइने रहेछ यहाँ त।
के खाने हो?
पहिला अब हेर्ने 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 अनि अन्तिममा गएर खाने, अन्तिममा पानी खाने अनि हिँड्ने हामी त।
उनीहरू पानी खाने हिँड्ने।
ए अन्डा चिउरा छोइला, विशेष गरी चाहिँ बफ आइटम चाहिँ धेरै बन्ने रहेछ यहाँ। ओ यतापट्टि बाह्र जताततै नेवारी खाजाहरू चाहिँ पाइने रहेछ यसरी। ल हाँडी गाउँ, यो चाहिँ हाँडी गाउँ हो। हाँडी गाउँमा चाहिँ बाह्र बाह्र खाउँ ज्यान बनाऊ
भिडियो स्टार्ट भएको नि।
भइरहेछ त। ए बाह्र चाहिँ ठाउँ हेरेर साइज हुँदो रहेछ, कतै ठुलो कतै सानो, कतै कस्तो कतै कस्तो। यहाँ चाहिँ के रहेछ? ए ल उता त नाचगान पनि हुन्छ कि यहाँ त। ल यहाँ चाहिँ लाइभ म्युजिक पर्फर्मेन्स पनि होला जस्तो छ है।
Live art, live art.
ओ live art यता ल रे, यहाँ चाहिँ लाइभ आर्ट हुँदो रहेछ हौ। यहाँनिर चित्र बनाउँदै हुनुहुन्छ यहाँनिर। यहाँ त हरेक हुँदो रहेछ हौ। हो ए उता उता भित्रभित्र पनि त हुँदो रहेछ नि, कहाँ हेरेर उता यता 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 भित्रभित्र पनि बनाउँदै हुनुहुन्छ हौ उहाँहरूले हो। थरी थरीका अनेक थरीका चाहिँ चित्र बनाउँदै हुनुहुन्छ यसरी।
मेरो स्टुडियो भन्ने छ, त्यो स्टुडियोमा अब लगेर राख्ने हो। सायद दाइहरूले बेच्नु नि हुन्छ कि मलाई चाहिँ थाहा भएन।
ए बनाएर प्रदर्शनीमा राख्ने, बिक्री भयो भने बेच्ने पनि।
हजुर। सायद होला कि, त्यो चाहिँ थाहा भएन मलाई चाहिँ।
ए
होइन भन्न चाहिँ यो तपाईँ नै अरूबाट आउनु भएको?
हजुर हजुर।
ल यस्तो दामी चित्र बनाउन आउनु भएको छ उहाँ।
ए
यस्तो यस्तो बनाउँदो रहेछ हौ। उता भित्रभित्र पनि बनाउँदै हुनुहुन्छ यसरी चित्र। लाइभ आर्ट नर्टेप भनेर लेखाएर चाहिँ के हो नर्टेप भने। ए ल यहाँ पनि यस्तो यस्तो चित्रकला प्रदर्शनी हुँदो रहेछ। ऊ यहाँनिर यस्तो रहेछ, हातले बनाएको होला त्यो पक्का पनि। फेस पेन्टिङ, ए यता फेस पेन्टिङ पनि हुने रहेछ यसरी। अब हामी चाहिँ यता यता ल यता चाहिँ लाइभ म्युजिक हुने ठाउँलाई यो कतिखेरदेखि चाहिँ अब सुरु जाऊ, उताबाट कुमारीहरू हिँडेर आउनु लाउनु भएको छ। ल हेर्नुहोस् त, आहा ल कुमारी भाग्नुभयो उताबाट। बफ चिकन, माछा तथा सुँगुरको लागि मेथीको अचार, ए मान्छेको लागि होइन रहेछ। ल चप्पल छ यता, सादा बारा।
के सुँगुरको लागि भनेर सुन्नु है,
सुगर पो हो? ए म त सुँगुर पढिरह,
मान्छेको लागि होइन भन्छन् बुढा।
म त सुँगुरको लागि भनेर पढिरहे,
चिकन अचार लानु पऱ्यो भने दिमागमा ल्याइरहेको छु, मान्छेको लागि होइन।
त्यही त सुगर ल्याएर चाहिँ सुँगुर पढिरह म त। ल आइज यता आइज। ओ यता पनि बारा पाक्न लगाएर रहेछ। ल चिकन छोइला छोइला छोइला। ल यहाँ आलु चिप्स पाक्दै रहेछ हो। ल यसरी ऊ त्यहाँ परसम्म रहेछ, त्यति भएपछि सकिने रहेछ। ऊ त्यहाँ गएर सकिने रहेछ केटा, ऊ त्यहाँ उहाँ गएर सकिने रहेछ।
यहाँ हो।
ल यति नै रहेछ, यहाँ गएपछि सक्यो। अब हामी के गर्ने, फर्किने? ल अब एक ठाउँ जाने, मस्तले खाने, खाइसकेपछि अनि फर्किनुपर्छ। ल है हाँडी गाउँ भने यस्तो रहेछ हेर्नु, यस्ता बसेर यो चाहिँ फल्चा भनेको यो फल्चा यसरी बसेर मजासँगले खान पाइने सुविधा पनि छ। अनेक थरीका परिकारहरू यसरी पाकेका हुन्छन्। अब खानेकुरा टन्नै रहेछ, खल्तीमा पैसा छैन नत्र खानुहुन्थ्यो। खानेकुरा टन्नै छ, खल्तीमा पैसा छैन। अब त
मोबाइलमा छ नि,
अब चाहिँ सितैमा खानु कसैले दिँदैन है, सितैमा खानु पाइँदैन होला, खल्तीमा पैसा छैन, खानु त मलाई त के हरू। ल है खानेकुरा टनाटन रहेछ, खल्तीमा पैसा छैन, तनाव तनाव छ।
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
ल यति भएपछि यहाँबाट उतापट्टि चाहिँ सकिने रहेछ। ल ओ यता पनि के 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 हो है। अब इङ्ग्लिस पढ्न आउँदैन, यतापट्टि इङ्ग्लिसमा ल्याएर चाहिँ के के ल्यायो के के ल्यायो, जेसुकै ल्यायोस् आफै पढ्नु है त यो चाहिँ हेर्नेले। ल झ्यालभरि कुमारी बस्नु भएको छ, ऊ माथिभरि झ्यालैभरि। यो तलपट्टि चाहिँ पेन्टिङ गरेर भइरहेको छ यसरी, माथिपट्टि चाहिँ यसरी कुमारी।
कस्तो राम्रो राम्रो झुम्का हेर्नु त्यहाँ।
हजुर
गर्लफ्रेन्ड भए झुम्का गिफ्ट दिनुहुन्थ्यो।
ए यो भाइको गर्लफ्रेन्ड नभएर नत्र यो झुम्का।
तर तपाईँको नभएर नि, मेरो त भएन नभए नि म त बच्चै छु।
हेर यो मुसुन्द्र यो बच्चा अरे यो, ल बिचरा
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
हेर त बच्चा आयो, हो रहेछ हो रहेछ।
2 hours later.
टन्न खाएर अब फर्किन लाग्यो।
हामी टन्न खायौँ। के खायौँ भन्दाखेरि आलु
के के खायो, 500 दुईवटाकै 500 रुपियाँ खाएँ हामी।
आलु आलु स्टिक खाएको त 100 रुपियाँ,
अगाडि अगाडि पार्नु न त्यहाँबाट किन पछाडि 100 रुपियाँ हेर्नु, दुई गेडा आलुको 500 रुपियाँ।
आलु दुई गेडा आलुको 500 रुपियाँमा खाएर हामी हिँड्यौँ। अब
झन् सस्तोमा आयो नि झन् डुब्यो।
अरू सब खानु, त्यो आलु भुटिया चाहिँ नखानु है, अरू खाए चाहिँ पैसा वैसा बुझ्नु।
आलु नखानु, आलु भुटिया पनि खानु, आलु क्रिस्पी गरेर नखानु।
आलु चिप्स भन्ने कुरो चाहिँ यहाँ भाटभटेनीमा आएर खाँदै नखानु है।
क्या बोला तूने?
हाँडी गाउँमा
ए के अरे हाँडी गाउँमा आएर चाहिँ आलु चिप्स चाहिँ कसैले पनि फिटिक्कै नखानु। 100 रुपियाँ पर्ने हो एक गेडा आलुलाई होइन,
150 कस्तो 100 रुपियाँ पऱ्यो त,
एउटालाई भने के एउटालाई 100 रुपियाँ, दुइटालाई 200, अर्को एउटा खाएको त झन् 150 थियो, तिनवटा डल्लो थियो है, गुच्चा त डल्लो थियो, तिनवटा डल्लो, त्यसलाई त झन् 150 रुपियाँ।
150।
ल यो महँगो रहेछ लास्टै, काम रहन्छ। अरू अरू खानु चाहिँ अरू अरू चाहिँ ठिक ठिकै खाजा साजा सेट चाहिँ सस्तै सस्तै होला है, त्यो आलु भन्ने चिज चाहिँ खतम रहेछ। ल ल यस्तो भिड छ। अब हामी अब यहाँबाट चाहिँ लाग्यौँ, अब सक्यो, अब आजको कार्यक्रम यति हो अब है त।
ए कति हो कति हो भिड। ल अब यहाँबाट सकियो, धन्यवाद। ल तपाईँहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने हाँडी गाउँको हाँडी गाउँमा चाहिँ गुगल म्याप हेरेर आउन सक्नुहुन्छ।
हरियाली छ, हरियाली छ। गुगल म्याप हेरेर आउनु सक्नुहुन्छ। हामी गुगल म्याप हेरेर आएको हो।
हामी गुगल म्याप हेरी हेरी बल्ल बल्ल घुमेर आयौँ। ओके।
अब सकिन्छ भने आउने नि।